आजको वचनको शीर्षक छ कि अरुलाइ षड्यन्त्र रच्दा के हुन्छ भनेर। षड्यन्त्र रच्दा के हुन्छ? हाम्रो सामान्य भाषामा हैन, हाम्रो गाउँले भाषामा भन्नुपर्दा अरुलाई खाल्डो खन्दा के हुन्छ भन्ने कुरा आज हामी बाइबलद्वारा हेर्नेछौँ है। बाइबलमा पनि यस्तो कुराहरू छ प्रियहरू। आज तपाईँ र म चाहिँ षड्यन्त्र रच्ने, अरूको खाल्टो खन्ने व्यक्ति बन्ने होइन। अरूको खाल्टो भनेको अरूको कुरा काट्ने, अरूलाई तल्लो स्तरमा खसालेर कुरा गर्ने व्यक्ति बन्नु हुँदैन प्रियहरू। यदि हामीले नि, हामी विश्वासीमा यस्तो हुनु पर्यो, यदि कसैले कसैको विरुद्धमा बोल्दैछ भने, षड्यन्त्र रच्दैछ भने पनि त्यहाँ उनीहरूलाई सम्झाउन सक्ने व्यक्ति हामी बन्नुपर्छ प्रियहरू। यदि हामी उनीहरूसँगै हामी पनि साथ दिन पुग्यौँ भने तपाईँ र म सुरुवातमा तपाईँको राम्रो होला, षड्यन्त्र रच्ने मान्छे सफल भए जस्तो होला, तर त्यसको अन्त्य चाहिँ नराम्रो हुन्छ प्रियहरू। त्यही भएर हामीले विचार गरौँ। आज बाइबलमा पनि यस्तै षड्यन्त्र रच्दाखेरि, अरूलाई षड्यन्त्र रच्दै गर्दाखेरि ऊ आफै त्यो षड्यन्त्रभित्र परेको छ क्या प्रियहरू। आज तपाईँ र म परमेश्वरको असल छोराछोरी हो। हामी असल छोराछोरी भइसकेपछि परमेश्वर जस्तो हुनुहुन्छ, जस्तो असल हुनुहुन्छ, पवित्र हुनुहुन्छ, तपाईँ र म पनि त्यस्तै पवित्र बन्नुपर्छ। आमेन। पवित्र बन्नको निम्ति सजिलो छैन। असल बन्नको निम्ति हामीले बोलिरहेको बोलीहरूलाई, हामीले हाम्रो जुन संस्कारहरू छ ती कुराहरूलाई हामीलाई एकैचोटि छाड्नलाई गाह्रो छ, तर हामी बिस्तारै बिस्तारै हामी बदलिँदै जानुपर्छ। हामी चाहिँ जोसिली किराबाट हामी रूपान्तर हुनुपर्छ हैन। एकैचोटि परिवर्तन हुन सकिँदैन प्रियहरू, हामी चाहिँ रूपान्तरण हुन जरुरी छ। आज एउटा कुरा त्यागौँ, आज कसैको बारेमा कुरा काट्दैछौ भने त्यो कुरा काट्ने बानीलाई नि एकदमै हटाउन जरुरी छ। मुखमा चाहिँ काट काट भन्छ, तर चाहिँ मुखमा लगाम लगाउनुहोस् क्या। जब लगाम लगाउनुहुन्छ, त्यसको बारेमा राम्रो सोच्न थाल्नुहुन्छ, अनि तपाईँ परिवर्तन हुन थाल्नुहुन्छ प्रियहरू। त्यही भएर हेर्नुहोस् त, आज षड्यन्त्र रच्नेहरूको कसैको पनि उन्नति भएको छैन, कसैको पनि भलो भएको छैन प्रियहरू। षड्यन्त्र रच्दा रच्दै त्यो व्यक्ति के भएको छ, त्यही षड्यन्त्रमा परेर त्यो व्यक्तिको नाश भएको छ प्रियहरू। आज हामी हेर्नेछौँ, एस्टरको पुस्तकबाट हेर्नेछौँ हैन, हाम्रो एस्टरको पुस्तकबाट हेर्नेछौँ। आज एस्टरको कुरा नभइकन हामी अरूको कुरा गर्नेछौँ है त। त्यो एस्टरको पुस्तकमा हामी गयौँ भने एस्टर 3:8 गयौँ भने, एस्टर भनेको म छोटकरीमा भनिदिनेछु तपाईँहरूलाई। एस्टर भनेको नि 127 राष्ट्रहरूको महारानी हुन्। तर पहिला चाहिँ यो एस्टरको कहानी हेर्नुभयो भने चाहिँ उनी चाहिँ तुहुरी केटी हुन्थ्यो क्या। अनि उनी तुहुरी भएको कारणले गर्दा, उनको आमा बुबा मरेको कारणले गर्दा मोर्दकै भन्ने एकजना व्यक्तिले चाहिँ उनलाई पालेकी हुन्छन्, उनलाई चाहिँ छोरी बनाएर धर्मपत्नी बनाएर पालेकी हुन्छन्। अनि त्यो तुहुरी केटी नि कसरी परमेश्वरले 127 राष्ट्रहरूमा राज्य गर्ने महारानी बनाउन पुग्छिन् क्या। जब पुग्छन् नि उनी महारानी भइसकेपछि नि उनी चाहिँ एउटा यहुदी हुन्छन्, उनी चाहिँ एउटा विश्वासी हुन्छन् हैन, तपाईँ र म जसरी नै। अनि त्यो यहुदी भन्ने कुरा चाहिँ राजालाई थाहा हुँदैन हेर्नुहोस् प्रियहरू, अनि राजालाई थाहा हुँदैन। अनि त्यसमा चाहिँ अब मोर्दकैले पनि त्यो दरबारमा काम गर्छन्। अनि त्यहाँ काम गर्ने चाहिँ एउटा हामान भन्ने व्यक्ति हुन्छ क्या। अनि त्यो हामान भन्ने व्यक्ति चाहिँ मूल ढोकामा बसेको हुन्छ, सबैहरू भन्दा नि उच्च हुन्छ। अनि उसलाई चाहिँ ढोक गर्नुपर्ने हुन्छ भेटिसकेपछि हजुर भनेर हैन, ढोक गर्नुपर्ने हुन्छ। तर चाहिँ यहाँ चाहिँ मोर्दकैले चाहिँ उनलाई चाहिँ ढोक गर्दैनन् क्या, किनभने हाम्रो परमेश्वरले भन्नुहुन्छ म बाहेक अरू कुनैलाई पनि तिमीहरूले के नगर्नु, दण्डवत नगर्नु भनेको छ नि त। त्यही भएर उनले चाहिँ दण्डवत नगरेको होला सायद। अनि त्यही भएर त्यो हामान चाहिँ यस्तो घमण्ड हुन्छ कि मलाई उसले चाहिँ सम्मान गरेन, मलाई उसले आदर गरेन भनेर ऊ चाहिँ रिसाउँछ। अनि त्यसपछि मोर्दकै चाहिँ एउटा यहुदी जाति हो, ऊ चाहिँ विश्वासी हो, इजरायली जाति हो भनेर पछि उसलाई झन् रिस उठ्छ क्या। अनि यो यहुदी जातिलाई, यो मोर्दकैलाई मात्रै होइन कि मैले चाहिँ अब यो यहुदी जातिलाई नै जति पनि संसारभरमा फैलिएको यो यहुदी जातिहरू छन्, यो हाम्रो महाराजाले राज्य गर्ने प्रान्तहरू छन्, त्यहाँभरिका यहुदी जातिहरूलाई म नष्ट गर्छु भनेर उसले चाहिँ षड्यन्त्र गर्छ प्रियहरू। कसले? एउटा हामान व्यक्तिले है, सम्पूर्ण यहुदी जातिलाई। अनि यहाँ हेर्नुहोस् त, एस्तर 3:8 पढ्नुभयो भने तब हामानले राजा अहासुरलाई भने, हजुरको राज्यका समस्त प्रान्तमा धेरै मानिसहरूका बीचमा फैलिएको एउटा जाति छ, तिनीहरू अलग्गै बस्छन्, तिनीहरूका रीतिरिवाजहरू अरू सबै जातिका भन्दा बेग्लै छन्, तिनीहरूले हजुरको ऐन कानुन पालन गर्दैनन्, हजुरले तिनीहरूलाई सहानुभूति देखाउन उचित छैन भनेर अब राजालाई चाहिँ उसले कुरा लाउँदैछ, अब षड्यन्त्र गर्दैछ। किन उसलाई चाहिँ के को रिस थियो त, यो मोर्दकैले चाहिँ मलाई आदर गरेन, मलाई धोक गरेन, दण्डवत गरेन, मलाई हेर्दै गर्दा भेट्दै गर्दा भनेर उसलाई चाहिँ रिस भएको कारणले गर्दा, ऊ मोर्दकै चाहिँ एउटा यहुदी जाति भएको कारणले गर्दाखेरि, ऊ चाहिँ अन्य जाति, हामान चाहिँ अन्य जाति भएको कारणले गर्दाखेरि अब के गर्दैछ त, अब राजालाई चाहिँ कुरा लगाउँदैछ, षड्यन्त्र गर्दैछ, अब यो जातिलाई अब नष्ट गर्छु भनेर। किनभने हामान चाहिँ राजाको मुख्य व्यक्ति हुन्छ क्या काम गर्ने, होइन। अनि 9 चाहिँ यदि महाराजाको इच्छा भए तिनीहरूका विनाशको निम्ति एउटा लिखित आज्ञा निकाली बक्सियोस्। यो काम गर्ने हजुरका कर्मचारीहरूका लागि म राजकोषमा जम्मा गर्न 3 लाख किलो चाँदी दिनेछु रे। हेर्नुहोस् त, त्यसले के गरेको छ, यदि तपाईँले तिनीहरूलाई त्यो जातिहरूलाई नै विनाश गर्नको निम्ति एउटा लिखित आज्ञा दिनुहोस्, होइन, त्यस्तो आज्ञा, जब त्यो आज्ञा पाउँछ नि, त्यो आज्ञा पायो भने सबै नष्ट हुनु पर्थ्यो क्या, सबैलाई यहुदी जाति नि एउटा पनि बस्ने थिएन फेरिहरू, आजको भाषामा भन्दै गर्दा विश्वासीहरू। अनि अझ उसले भन्छ कि, उल्टो भन्छ कि कर्मचारीहरूको लागि म राजकोषमा अझ 3 लाख किलो चाँदी पनि दिनेछु रे। हेर्नुहोस् त, हामान भन्ने कति धनी व्यक्ति रहेछ होइन, 3 लाख किलो चाँदी उल्टो सरकारलाई दिनेछु, तपाईँले यो काम गर्नुभयो भनेर भन्दैछ क्या। अनि राजाले पनि के गर्छन् त, अनुमति दिन्छन् प्रियहरू, तिमीलाई जे इच्छा लाग्छ त्यही गर भनेर जब राजाको हुकुम पाउँछ क्या उसले चाहिँ है। अनि मैले चाहिँ 13 पढ्न चाहेँ, तपाईँहरूले चाहिँ मजाले पढ्न सक्नुहुन्छ यो एस्तरको पुस्तकलाई। यसरी अदार भन्ने 12 महिनाको 13औं दिनमा समस्त यहुदीहरूलाई जवान, बुढा, स्त्री, बालबालिकाहरू सबैलाई नाश गर्ने, मार्ने र तिनीहरूको नाउँ निशानै मेटिदिने अनि तिनीहरूका सम्पत्ति लुट्ने हुकुम राज्यका सारा प्रान्तहरूमा राजकीय दूतहरूद्वारा पठाइयो रे। हेर्नुहोस् त फेरिहरू, अब चाहिँ के भयो, निश्चय भइहाल्यो। राजाले पनि उर्दी दिए, राजाले पनि अनुमति दिए, तिमीलाई जे गर्न इच्छा छ तिमीले गर भनेर राजाको औँठे फुकालेर छापहरू सबै हामानलाई दिएपछि अब चाहिँ के भयो त, 12औं महिनाको 13औं दिनमा चाहिँ के गर्ने भयो, अब समस्त यहुदीहरू चाहिँ एउटा पनि बाँच्ने भएन क्या। त्यस्तो उर्दी निकालेर हरेक ठाउँमा पठायो रे क्या त्यसले चाहिँ है। हेर्नुहोस् त कस्तो समस्या लिएको छ। अनि के भयो त, अब उसले चाहिँ अब सबैलाई मार्ने चाहिँ लिखित आज्ञा भइसक्यो, अब के गर्ने? अब हेर्नुहोस्, उसले चाहिँ के गरेको, षड्यन्त्र मात्रै रचेको, राजालाई चाहिँ उक्साएको। आज हाम्रो वरिपरि नै फेरिहरू उक्साउने व्यक्तिहरू थुप्रै हुन्छ, तैँले फलानुलाई यस्तो गरिस् भने, तैँले गर यस्तो गरेको छस् भनेर नि हाम्रै परिवारभित्र, हाम्रै वरिपरि, हाम्रै समाज छिमेकी, हाम्रै दाजुभाइभित्र पनि यस्तो उक्साउने व्यक्तिहरू छन्। आज हामानले राजालाई उक्साएको छ र उसले चाहिँ के गर्यो, आफ्नो जालमा पारिसक्यो। राजालाई चाहिँ थाहा छैन नि त, राजा त 127वटा प्रदेशमा त राजा हिँड्न सक्दैन नि त होइन, त्यहाँ त हरेक कर्मचारीहरू हुनुहुन्छ। अनि उसले के गर्यो त, तेरो जाति, त्यहाँ चाहिँ एउटा जाति छ तपाईँको व्यवस्था पालन गर्दैन, उसले चाहिँ मान्दै मान्दैन भनेर चाहिँ पुरा राजालाई चुक्ली लगाइदिएको छ। आज तपाईँ र म पनि यस्तै षड्यन्त्र रच्दै गर्ने विश्वासी त छैनौँ, श्रीमान त छैनौँ, श्रीमती त छैनौँ, तपाईँको परिवारभित्र यस्तै त छैनौँ। यदि षड्यन्त्र गर्दैछौँ भने तपाईँ र मेरो जीवन क्या, पारिवारिक जीवन पनि एक दिन तहस नहस हुनेछ क्या, बाइबल अनुसार जाँदै गर्दाखेरि क्या है। बाइबलले चाहिँ हामीलाई जहिले पनि के गर्न सिकाएको छ, धन्य मेलमिलाप गराउने हृदयहरू भनेको छ मत्ती 5 होइन। त्यही भएर हामी चाहिँ जहिले पनि मेलमिलाप बनाउने हो। यहाँ चाहिँ के गरेको छ, हामानले चाहिँ अब षड्यन्त्र रचेको छ, यहुदी जाति अब नष्ट हुने त दिन मिति सबै तोकिसक्यो अब। अनि यति सुनिसकेपछि के भयो, यहुदी जातिहरूको चाहिँ रुवाबासी भयो, अब चाहिँ हामी मर्ने भयो, हामी अब सकिने भयो भनिसकेपछि अनि मोर्दकैले के गर्छन् भन्दा रानी एस्तरलाई भन्छन्, समाचार पठाउँछन्, अब राजाले चाहिँ यस्तो हुकुम गरिसक्नुभयो, अब चाहिँ हाम्रो जातिहरू नि एउटा पनि बाँच्दैनौँ, अब तिमीले चाहिँ राजालाई अब तिमीले के गर त, अब यो कुराहरू भन, अब होइन तिमीले चाहिँ भन, अब हाम्रो जातिहरूलाई बचाउन तिमी मात्रै छौ। अनि चाहिँ एस्तरले के भन्छन् भने म राजासँग नभेटेको 30 दिन भइसक्यो, यदि राजालाई भेट्न जाँदाखेरि राजाले सुनको डन्डा यसरी तेर्साउनु भएन भने म पनि मर्छु भनेर भन्छन् क्या। त्यसैले मलाई पनि जाने अनुमति छैन भन्दै गर्दा मोर्दकैले चाहिँ तिमी यो रानी पदमा पुगेको आजको दिन आज हाम्रो जातिलाई बचाउनको निम्ति होला, यदि तिमीले तिम्रो जातिहरूलाई बचाउने निर्णय गरिनौ भने, राजाको सामु जाने तिमीले आँट गरिनौ भने कहीँ अरू कसैबाट चाहिँ के आउनेछ त, त्यो कुरा आउनेछ, बचाउनलाई अरू मानिसहरू आउनेछ, तर तिमी पनि बाँच्ने छैनौ, तिमी पनि मर्नेछौ, किन तिमी पनि यहुदी हौ भनेर मोर्दकैले भनिसकेपछि एस्तर रानीको पनि के गर्छ, हो होला नि भनेर भन्छन् क्या। अनि उनले चाहिँ यस्तो आज्ञा गर्छन्, 3 दिनसम्म नि कसैले पानी पनि नखाओस्, केही पनि नखाइकन उपवास बसौ, खरानीमा बसेर भाङ्राहरू ल्याएर अब हामी उपवासमा बसौँ। अनि 3 दिनमा उपवासमा बसिसकेपछि म राजा कहाँ जाने आँट गर्नेछु भन्छन् क्या। अनि 3 दिनसम्म नि सबै साना ठुला हरेक गाई भैँसीलाई नि केही खान नदे भन्छन् क्या, त्यस्तो खाले उपवासमा राख्छन् कि हेर्नुहोस् त। अनि उपवास सबैजना उपवास बस्छन्। अनि उपवास बसिसकेपछि उनी राजाकोमा जाने आँट गरे। जब राजाकोमा गए नि, सुनको डन्डा चाहिँ राजाले पर्साउनु भयो, तेर्साउनु भयो। अनि भने, रानी तिमीलाई के चाहिएको छ, तिमीलाई आधा राज्य माग्छौ भने पनि दिन्छु भनेर रानी एस्तरलाई भन्छन् क्या। अनि रानी एस्तरले भन्छन्, मलाई आधा राज्य चाहिएको छैन, तर राजा महाराजा तपाईँ र हामान चाहिँ मैले भोज राखेको छु, त्यो भोजमा आउनुहोस् अनि म भन्छु भन्छन् क्या है। हेर्नुहोस्, आज परमेश्वरले नि तपाईँ र म षड्यन्त्र गर्दैछौ भने तपाईँ र मेरो के हुन्छ भन्ने कुरा लास्टमा देखिन्छ। तपाईँ र मेरो के हुन्छ, हिरो पनि के हुन्छ, गुन्डाको चाहिँ पहिला पुरा गुन्डाले चाहिँ मार्छ क्या, सबै मान्छेलाई मार्छ त्यो षड्यन्त्रमा होइन। कस्तो गुन्डा त नामै गुन्डा हो, त्यसरी नै गुन्डाको रोल खेल्दैछ। आज तपाईँ र म पनि विश्वासी भइकन के गुन्डाको रोल त खेल्दैछैनौँ प्रियहरू, हामी चाहिँ हिरो कि असलमा चाहिँ के हुन्छ, सत्यको जित हुन्छ भन्छ नि, हिरोको लास्टमा जित हुन्छ नि, मरेर पनि फेरि बाँच्छ नि त, देखाउँछ नि त कहानीमा। त्यस्तै गरेर हेर्नुहोस् त, त्यसले चाहिँ यहाँ हामानले चाहिँ के गरेको थियो, रोल खेलेको थियो कि अब यो यहुदी जातिलाई मार्छु। तब के गरे, जब 3 दिन उपवास बसे अनि परमेश्वरले के गरिदिनु भयो, राजाको हृदयमा भरिदिनु भयो अनि निगाहको पात्र बनाउनु भयो। एस्तर रानीलाई हेर्दै गर्दाखेरि सुनको डन्डा पर्साउनु भयो, तेर्साउनु भयो र उनले चाहिँ निगाह पाएकी छिन्। अनि चाहिँ अब जब भोजहरू हुन्छ हेर्नुहोस् अब के हुँदैछ अब चाहिँ। अनि 5:10 है, तर आफैलाई सम्हालेर तिनी घर गए भनेको नि यहाँ मोर्दकैको विरुद्धमा त्यसले हामानको क्रोध भन्ने छ क्या। यहाँ 5 हेर्नुभयो भने त राजालाई बिन्ती गरिन्, अनि राजाले बिन्ती गरेपछि एस्तरले चाहिँ बिन्ती गर्छिन्, अनि चाहिँ राजा मान्छन्। अनि त्यसपछि राजालाई चाहिँ त्यो सम्झना हुन्छ क्या, इतिहासको सम्झना हुन्छ। अनि एकजना नोकरलाई ए त्यो इतिहास पढेर सुना त भन्दै गर्दा नि, अनि मोर्दकैले चाहिँ राजालाई बचाएको हुन्छन्। कसरी भन्दा नि, दुईजना राजाको पालेहरूले चाहिँ कुरा गरिराखेका हुन्छन् कि राजालाई मार्ने षड्यन्त्र बनाएको हुन्छन्। मोर्दकैले सुनेर राजालाई भनेर अनि त्यसको अनुसन्धान गर्दा साँच्ची नै तिनीहरूले मार्ने योजना राजालाई बनाएको हुन्छ। त्यसै गरेर अनि मोर्दकैले चाहिँ राजालाई बचाएको कारणले गर्दा त्यो इतिहास राजालाई चाहिँ परमेश्वरले त्यो इतिहास पढ्न सम्झना गराउनु भयो। परमेश्वरको अचम्मको खेल छ त्यहाँ, परमेश्वरको कुरा चाहिँ आएको छैन, तर परमेश्वरद्वारा गरिएको कामहरू। अनि त्यसपछि राजाले भन्दै गर्दा ओहो त्यस्तो मलाई ज्यान बचाउने व्यक्तिलाई त हामीले केही पनि गरेनौँ त भन्छन् क्या। अनि त्यसपछि बाहिर चोकमा हेर्दा को हिँड्दैछ भन्दाखेरि यसो हेर्छन्, त्यहाँ त हामान हिँड्दैछ भन्छ। त्यो हामानले चाहिँ के भनेर हिँडेको छ भने आज यो मोर्दकैलाई मैले मार्नुपर्छ, कसरी मार्ने होला भनेर उसले चाहिँ होइन त्यो मोर्दकैलाई झुन्डाउनको निम्ति काठहरू तयार पार्न भनेको हुन्छ क्या। अनि यसलाई कसरी झुन्ड्याएर मार्ने, यसलाई कसरी फाँसी दिने भनेर त्यही सोच्दै हिँड्दै गरेको हुन्छ। अनि हामान हिँड्दैछ भनेर बोलाऊ भन्छ नि, हामान आउँछ। अनि त्यसपछि यदि मैले राजाले सम्मान दिन लागेको मान्छेलाई कस्तो सम्मान दिनुपर्छ होला भनेर त मक्ख पर्छ, मैले सम्मान दिन लागेको होला राजाले, म बाहेक सम्मान पाउने व्यक्ति त को छ र भन्छ। पुरा यहाँ गोफान दिन्छ होइन, तपाईँले घोडा ल्याउनुहोस् रे अनि राजाकै बराबरको स्टार दिएर पुरा जय जय होस् भन्दै गराउनुहोस् भनिसकेपछि राजाले अँ त्यसो भए म त्यस्तै गर्छु भन्छन्। भोलिपल्ट त मोर्दकैलाई पो के गर्छन्, पुरा सम्मान गरिराखेको हुन्छन् क्या। अनि त्यसले चाहिँ हेर्नुहोस् है, अनि उसलाई चाहिँ के गर्छ, उसलाई चाहिँ रिस उठेको हुन्छ।
अनि 10मा चाहिँ तर आफैलाई सम्हालेर तिनी घर गए। त्यसपछि तिनले आफ्ना मित्रहरू र आफ्नी पत्नी जेरेसलाई बोलाइ पठाए र तिनीहरूलाई आफ्ना धन सम्पत्ति र धेरै छोराहरू भएको रबाफ के गर्यो त देखाउन थाल्यो क्या रबाफ। र राजाले तिनलाई उच्च पद दिएका र अरू भारदारहरू र अधिकारीहरूमा आफूलाई बढी मान दिएका कुराहरू बतायो क्या। त्यसले चाहिँ आम्मा मोर्दकैलाई देख्दा त त्यसलाई त रिस उठेको थियो, अनि त्यसलाई चाहिँ रिस उठेको थियो। अनि ऊ चाहिँ घर गयो है। अनि घर जाँदै गर्दा ऊ चाहिँ रिस उठेर घर गयो रे क्या। घर गएर पुरा के गर्यो त, आम्मा आम्मा आम्मा, म त मेरो छोराछोरी पनि थुप्रै छन्, मेरो धन सम्पत्ति नि थुप्रै छ भनेर के गर्न थाल्यो उसले चाहिँ घमण्ड गर्न थाल्यो क्या। हेर्नुहोस् है, घमण्ड गर्न थाल्यो। अनि घमण्ड हामी कहिले गर्नु हुँदैन प्रियहरू, हामी घमण्डले के गर्छ, पतन बनाउँछ भनेको छ क्या। अनि हामी कहिले पनि म भन्ने शब्द आउँछ भने त्यो चाहिँ घमण्ड हो भन्छु मैले। त्यही भएर हामीले कहिले पनि मैले गरेँ, म हो यस्तो भन्ने शब्द चाहिँ हामी आउनु हुँदैन, किन त्यहाँ चाहिँ घमण्ड मिसिएको हुन्छ। अनि यहाँ पनि के गरेको छ, त्यस्तै गरेको छ है। त्यसले पनि के गर्यो त, अब घरमा गयो। घरमा गइसकेपछि म आनन्द होला, मेरो साथीहरूले मलाई उत्साह देलान् भनेर गयो। अनि उसले चाहिँ भन्न थाल्यो, राजाले चाहिँ मलाई सबैभन्दा उच्च पदमा राख्नु भएको छ, त्यस्तो त अरूहरू छैनन् होइन, सबैभन्दा मलाई चाहिँ मान सम्मान दिनुहुन्छ राजाले भनेर पुरा आफूले आफूलाई चाहिँ के गरेको छ, तारिफ गरेको छ क्या प्रियहरू। आफूले आफूले गरेको तारिफ असल हुँदैन नि त होइन, मपाई हुन्छ नि त, अरूले गरेको तारिफ पो हो भन्ने हुन्छ। त्यसले चाहिँ आफूले आफूलाई चाहिँ तारिफ गर्दैछ। अनि 14मा चाहिँ यस्तो छ कि तब तिनकी पत्नी जेरेस र तिनका सबै मित्रहरूले तिनलाई भने, 25 मिटर अग्लो एउटा फाँसीको काठ खदा गर्नुहोस् र बिहान मोर्दकैलाई त्यसमा झुन्ड्याउन राजासित बिन्ती गर्नुहोस्। त्यसपछि खुसीसित राजा कहाँ भोजमा जानुहोस्। हामानलाई यो कुरा साह्रै असल लाग्यो र तिनले त्यो फाँसीको काठ खदा गर्न लगाए रे क्या। हेर्नुहोस् त, हामी कस्तो परिवार छौँ, हामी कस्ता श्रीमती हुन्छौँ, कस्ता श्रीमानहरू हुन्छौँ, कस्तो परिवार, कस्तो मित्र हुन्छौँ, सङ्गत गर्ने व्यक्तिहरू होइन। उसलाई चाहिँ के गरेको छ, मोर्दकैलाई रिस उठेर मोर्दकैको रिसको झोकमा घरमा गयो अनि पुरा घमण्ड गर्न थाल्यो, मेरो यति धेरै छोराहरू छन्, मेरो यति धेरै सम्पत्तिहरू छ, म चाहिँ राजाको सबैभन्दा उच्च पदमा छु, मलाई सबैले मान सम्मान गर्छन्, सबैले मलाई ढोग्छन् भनेर उसलाई चाहिँ भनेको छ। अनि ढोग्दै गर्दाखेरि त्यही एउटा मात्रै छ, त्यही मोर्दकै मात्रै छ जसले चाहिँ मलाई इज्जत गर्दैन, जसले मलाई सम्मान गर्दैन भन्दै गर्दाखेरि अब उसकी पत्नीले के भन्थ्यो त, त्यसो भए त्यसलाई अब के गरौँ त, 25 मिटर अग्लो एउटा फाँसीको काठ खदा गर्नुहोस् र बिहान मोर्दकैलाई त्यसैमा झुन्ड्याउनुहोस् अनि र झुन्ड्याउनलाई राजासित बिन्ती गर्न जानुहोस् अनि बल्ल रानीले बोलाएको भोजमा जानुहोस् भनेर सल्लाह दियो क्या। अनि त्यसपछि चाहिँ खुसी भयो, आहा मेरो श्रीमती कति राम्रो सल्लाह दियो होइन भनेर ऊ चाहिँ मक्ख पर्यो। अनि त्यसपछि के गर्यो त, उसले काठ खदा गर्न पनि भन्यो। अनि यसैको बिचमा पो रहेछ है त मोर्दकैलाई के गरेको त, त्यो त्यसपछि त्यो खुसी भएर पुरा 20 मिटर अग्लो फाँसी झुन्ड्याउने काठहरू तयार पारेर ऊ चाहिँ पुरा गयो अब राजदरबारमा होइन। अनि चोकमा गएर उभियो पुरा, यसलाई चाहिँ मैले कसरी अब राजालाई म बिन्ती गर्छु, यसलाई त म फाँसीमा झुन्डाएरै छोड्छु भन्ने छ क्या। किन मात्र एउटा दण्डवत गरेन भन्ने रिसले फेरि हेर्नुहोस् त, एउटा सानो कुरा हो क्या। आज हाम्रो नि सानो सानो कुराले गर्दा नि ठुलो विपत्तिहरू ल्याएको छ क्या। अनि येशू प्रभुले भन्नुभएको छ, रायोको दानाको बिउको उदाहरणहरू दिनुभएको छ, दृष्टान्तहरू दिनुभएको छ। किन रायोको दाना त देखिँदैन नि त, अलि ठुलो आलुको बिउ भने अलि त परबाट देखिन्थ्यो। रायोको दानालाई चाहिँ हामीले के गर्नुपर्छ, निहालेर हेर्नुपर्छ। अनि उहाँले भन्नुहुन्छ कि रायोको दाना जति विश्वास भयो भने यस पहाडलाई उखेलेर खस भनेर खस्छ भन्छ क्या। अनि किनभने नि रायोको दाना जति विश्वासले खस्छ भने रायोको दाना जत्तिकै गल्तीले पनि हाम्रो ठुलो विनाशहरू ल्याउँछ प्रियहरू। त्यही भएर हामीले चाहिँ होसियार रहनुपर्ने समय छ, यो समय होसियार भएर चल्ने समय छ। अनि ऊ के गर्यो त, अब श्रीमतीको कुरालाई हँ भन्यो क्या। उसलाई चाहिँ घमण्ड केमा आएको थियो, मात्र दण्डवत गरेन भनेर। अरू सबैले मलाई दण्डवत गर्छ, यही एउटा मोर्दकैले दण्डवत गरेन, यसलाई चाहिँ मैले मार्छु, यसलाई मात्रै होइन यसको सम्पूर्ण जातिलाई, यहुदी जातिलाई नै नष्ट गर्छु भनेर उसले चाहिँ सोच्यो, सम्झ्यो, प्लान बनायो, षड्यन्त्र गर्यो, खाल्टो खन्यो क्या। हाम्रो भाषामा खाल्टो खन्दैछ नि त होइन, खाल्टो खनिसक्यो, अब पुरा बनाइसकेर अब चोकतिर गइसक्यो। अनि चोकमा जाँदाखेरि यही नै हो क्या, यही बेलामा मैले अघि भनेको कथा यहाँ आएको छ। अनि राजाले चाहिँ इतिहास सम्झेर अनि बोलाउँदै गर्दा हामानलाई देख्दै गर्दा हामानलाई बोलाऊ, मैले सम्मान गर्ने व्यक्ति कस्तो हुनुपर्छ भन्दा यस्तो उस्तो भन्छ, पुरा मलाई सम्मान गर्ने जस्तो। तर उसको चाहिँ के हुन्छ, पुरा भोलि त सरप्राइज आफै हुन्छ। किन त्यसलाई सम्मान गर्नुको ठाउँमा त मोर्दकै पो सम्मान हुन्छन् क्या। अनि त्यो चाहिँ सरप्राइज भएको छ प्रियहरू।
अनि 6:5 हेर्नुहोस् है, राजाका सेवकहरूले जवाब दिए, हामान चोकमा उभिरहेका छन्, राजाले तिनलाई भित्र ल्याउने हुकुम गरे भनेर भनेको छ। मैले भने नि अघि चोकमा को छ भन्दै गर्दा क्या राजाले अब पुरै इतिहास थाहा पाइसकेपछि मलाई बचाउनेलाई त मैले केही सम्मानै गरिनँ, म त कस्तो रहेछु, गिल्टी फिल गर्दैछन् क्या। अनि उसलाई चाहिँ बोलाए रे। अनि 13 पढ्न खोजे। अनि तिनले आफ्नो पत्नी जेरेस र आफ्ना सबै मित्रहरूलाई तिनीमाथि भएका सबै कुरा बताए। तिनका सल्लाहकारहरू र तिनकी पत्नीले यो भने, यदि मोर्दकै जसको सामुन्ने तपाईँको पतन सुरु भएको छ ती यहुदी जातिका हुन् भने तपाईँ उनको विरुद्धमा केही पनि गर्न सक्नुहुन्न, तपाईँको निश्चय नै पतन हुनेछ भन्छ क्या। पछि त के गर्यो त्यहाँ त यो अगाडिमा 6:1 तपाईँले 12 सम्म अध्ययन गर्नुभयो भने के छ यहाँ चाहिँ मोर्दकैले सम्मान पाएको कुराहरू छ। जब मोर्दकै सम्मान हुन्छन् अनि त्यसपछि हामान के गर्छ त, अब डराउँछ नि त, अनि घरमा जान्छ अनि सबै कुरा बताउँछ, आज मोर्दकै चाहिँ सम्मान भयो हैन, के त राजा जत्तिकै सम्मान पाएको छ मोर्दकैले भन्दै गर्दाखेरि त्यही श्रीमती हो जसले चाहिँ तपाईँले त्यो मोर्दकैलाई झुन्डाउनको निम्ति के गराउनुहोस्, अब काठको फाँसी दिने काठको तयार पार्नुहोस् हैन, काठ तयार पार्नुहोस् भन्ने त्यही श्रीमतीले अब त्यही श्रीमतीले के भन्दैछ त, अब तपाईँको चाहिँ पक्कै पनि पतन सुरु हुन्छ, तपाईँ अब पतन हुनुहुन्छ भनेर श्रीमतीले भन्दैछ। हेर्नुहोस् त, आज हाम्रो सानो सल्लाहले, सानो सल्लाह गरेको होइन, सानो कुरा हो यो, एउटा के गरेन मलाई चाहिँ यसले दण्डवत गरेन भन्ने कुरा सानो थियो फेरिहरू, तर त्यसको घमण्ड ठुलो भयो। आज घमण्डले नि अब त्यसलाई पतनसम्म पुर्याउन लागिरहेको छ प्रियहरू। अनि उसले घरमा गइसकेपछि पतन हुनेछ भन्ने कुरा गर्दै गर्दाखेरि हेर्नुहोस् त, यहाँ पतन हुने कुरा चाहिँ उसको अब नजिकै छ। अनि ऊ भोजमा जान्छ, भोजमा जाँदाखेरि पनि मिसअन्डरस्ट्यान्डिङ भन्छ क्या होइन, त्यो राजालाई चाहिँ उसले हेर्दै गर्दाखेरि अब अनि रानीले चाहिँ बल्ल भन्छन् क्या, ल भन रानी। अनि भोजहरू खाने पिने कुराहरू हुन्छ। अनि त्यसपछि रानी तिमीले मलाई किन यो भोजमा बोलाएको भन भन्दै गर्दाखेरि नि, मेरो यहुदी जाति मलाई आधा राज्य पनि चाहिएको छैन महाराजा, तर मेरो जाति चाहिँ नष्ट हुने बेला भइसकेको छ, नाश हुने अवस्थामा पुगेको छ, तपाईँले मेरो जातिलाई बचाउनु पर्यो, बिन्ती गर्दछु भनेर भन्दै गर्दा त तिम्रो जातिलाई नाश गर्ने को हो भन्दाखेरि यही हामान हो भनिदिन्छ। अनि हामान चाहिँ डरले अब मलाई राजाले के गर्छन् भनेर, अनि राजा चाहिँ पुरा रिसले चुर भएर बाहिरतिर जाँदै गर्छन्। अनि उसले चाहिँ के गर्छ, हामानले चाहिँ एस्तरलाई मलाई बचाउनुहोस्, मलाई क्षमा दिनुहोस् भनेर खुट्टामा यसरी ढोग्ने बेलामा चाहिँ राजालाई चाहिँ के हुन्छ त, अब त्यहाँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ। अनि उनले चाहिँ के गर्छन्, ए म हुँदा हुँदै मेरो श्रीमतीलाई तैँले हातपात गरिस्, बलात्कार गर्न खोजिस् भनेर उनी के गर्छन् त, हामानमाथि अब परमेश्वरले चाहिँ उल्टो कुरा बनाइदिनु भएको प्रियहरू, यो सबै परमेश्वरको कुराहरू थियो। त्यसै गरेर हेर्नुहोस्, सबैको दिन आउँछ भन्छ नि त होइन। अनि कतिजनाले भन्छ क्या, अरूलाई खाल्दो खाँदा आफै परेछ, बल्ल खायो खुच्चिङ भयो भन्छन् नि संसारका मान्छेहरूले। अरूलाई यस्तो गरेको थियो, आज त त्यसकै जीवनमा यस्तो तितो बनेको छ, त्यसले गरेको नतिजा हो, त्यसको पापको नतिजा हो भन्छ क्या प्रियहरू। आज हामानले के गरेको छ, त्यस्तै नतिजा रचेको कारणले गर्दा हेर्नुहोस् है, एस्तर 6:10 हेऱ्यौँ भने हामीले, ए एस्तर 6:10 त हेरिसक्यौँ होइन। अनि लास्टमा अब के हुन्छ, अब 7 हामी हेरौँ, 7 मैले पढ्नेछु, 9 र 10 हामी पढ्नेछौँ है त। हेर्नुहोस् 9 र 10 पढ्दै गर्दाखेरि, तब राजाको सामु हाजिर रहने नपुंसकहरू मध्येको एकजना हर्बोनाले भन्यो, महाराजाको प्राण जोगाइदिने मोर्दकैलाई झुन्ड्याउन भनी हामानले आफ्नै घरमा 25 मिटर अग्लो फाँसीको काठ बनाएको छ भनेर भनिदियो क्या। अब राजा रिसाए होइन हामानसित, यसले मेरो श्रीमतीलाई छोयो, यसले बलात्कार गर्न खोज्यो, अब यसलाई मैले के गरौँ भन्दै गर्दाखेरि अनि नपुंसकले, राजाको सेवकले होइन, रानीको सेवकले के भन्दैछ त, यसले त मोर्दकैलाई तपाईँले सम्मान गरेको व्यक्तिलाई झुन्ड्याउनको लागि फाँसी दिन्छु भनेर झुन्ड्याउनको लागि 25 मिटर अग्लो के गराएको छ, काठको त्यो बनाएर राखेको छ भन्छ क्या। अनि चाहिँ हेर्नुहोस् त, राजाले भने त्यसैमा हामानलाई झुन्ड्या अरे क्या। अब हेर्नुहोस् है, त्यसैले हामानलाई के गर्छ झुन्ड्या। अनि 10मा तब मोर्दकैको निम्ति आफैले तयार गरेको फाँसीको काठमा तिनीहरूले हामानलाई लगेर झुन्ड्याए। त्यसपछि राजाको रिस शान्त भयो अरे क्या। हेर्नुहोस् त प्रियहरू, आज हामीलाई के हुन्छ, अरुलाइ षड्यन्त्र रच्दा के हुने रहेछ त, हामी त्यही षड्यन्त्र, त्यही जालभित्र हामी पर्दो रहेछौँ प्रियहरू। त्यही भएर हामी चाहिँ कस्तो व्यक्ति हुने, आज हामान जस्तै व्यक्ति हुने कि कस्तो व्यक्ति हुने भन्ने कुरा तपाईँ आफूले आफूलाई विचार गर्नुहोस् क्या। तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ भन्ने कुरा नि आजको वचनद्वारा केलाउनुहोस्। आज हामी यस्तै हामान जस्तै व्यक्ति त भएको छैनौँ परिवारमा, हामी समाजमा यस्तै त व्यक्ति भएको छैनौँ होइन। किनभने परमेश्वरले त हामीलाई मेलमिलाप गराउने परमेश्वर भन्नुभएको छ क्या। आज यो हामानलाई पनि सानो कुराले यसलाई घमण्ड आउँदैन थियो भने नि प्रियहरू, यो चाहिँ बाँच्थ्यो क्या, यसको चाहिँ ठुलो सम्मान हुन्थ्यो। आज हेर्नुहोस् त, सबै जातिलाई सिद्ध्याउन खोज्दाखेरि आफै सिद्धिएको छ। आफूलाई अरूलाई झुन्ड्याउन काठको 25 मिटर अग्लो काठको झुन्ड्याउने फाँसी बनाएको त्यो काठको त्योमा आफै झुन्डिन परेको छ। यति मात्रै होइन, आफू त मर्यो मर्यो नि, लास्टमा नि उसको थुप्रै छोरा छोरी श्रीमतीहरू सबै मर्नु परेको छ क्या। अनि उसको जग्गाहरू पनि पुरै कब्जा गरेको छ। अनि यस्ता रानीलाई दिन्छन् क्या राजाले। हेर्नुहोस् प्रियहरू, आज तपाईँको त्यो आशिष, तपाईँको त्यो आनन्द, त्यो शान्ति, त्यो खुसी नि कसैले अरूले नपाओस् क्या प्रियहरू। आज हामी विश्वासी भन्छौँ, आज हामी विश्वासी भित्रै पनि हाम्रो मेलमिलाप छैन, हामी चाहिँ तितो पिरो भएर बसिरहेका छौँ। त्यो चाहिँ हाम्रो असल होइन प्रियहरू। यही हामानले जस्तै षड्यन्त्र हामी रचिरहेको कारणले हाम्रो घर टुक्रिन सक्छ, हाम्रो सम्बन्धहरू बिग्रिन सक्छ। त्यसैले हामीले चाहिँ बुझ्नु जरुरी छ प्रियहरू, हामी चाहिँ परमेश्वरको उपस्थितिमा रहन जरुरी छ। यहाँ चाहिँ के गरेका छन्, एस्तरले 3 दिन उपवास बसेको कारणले गर्दा नि सत्ता पल्टियो क्या भने जस्तै आज हाम्रो देशको निम्ति हामी प्रार्थना गर्नु छ। हामी आफ्नो विश्वासीको निम्ति धेरैजनाले मलाई फोन गर्नुहुन्छ, धेरैजनाले प्रार्थनाको विषयहरू राख्नुहुन्छ, मेरो घरमा यस्तो छ उस्तो छ। धेरैजनाले घर आएपछि कुराहरू लिनुहुन्छ क्या। किनभने नि हामी चाहिँ कस्तो छौँ भन्ने कुरा नि हाम्रो स्वभावले बताउँछ प्रियहरू। हाम्रो रूपलाई हेरेर, हाम्रो बनावटलाई हेरेर, हाम्रो शारीरिक बनावटलाई हेरेर यो मान्छे कस्तो छ भन्ने जान्न सक्दैनौँ। हाम्रो बोलीद्वारा, हाम्रो व्यवहारद्वारा, हाम्रो नेचरद्वारा चाहिँ त्यो व्यक्ति कस्तो छ भन्ने कुरा थाहा हुन्छ। हेर्नुहोस् है, अनि यही प्रार्थना गर्छु क्या म, यो हामानको आत्माले चाहिँ मलाई नछोस् क्या। किनभने जहिले पनि अरूको षड्यन्त्र गर्ने, जहिले पनि अरूलाई डाहा गर्ने होइन, यसलाई रिस गर्ने, हामी त्यस्तो व्यक्ति हुनु हुँदैन। हामी चाहिँ अरूले चाहिँ हामीलाई इज्जत गरोस्, हामीलाई मान सम्मान गरोस् भन्ने हामी चाहन्छौँ भने नि प्रियहरू, हामी अरूलाई इज्जत गर्न सिकौँ क्या, अरूलाई आदर गर्न सिकौँ, अरूलाई सम्मान गर्न सिकौँ। जब हामी अरूलाई गर्छौँ नि त्यो आदर सम्मान हामी आफै पाउँछौँ क्या प्रियहरू। आज हामीलाई नि परमेश्वरले आदर सम्मान गर्नको निम्ति चुन्नु भएको होइन, तपाईँलाई एउटा सेवक हुनको निम्ति, एउटा नोकर हुनको निम्ति बोलाउनु भएको। आज तपाईँ र म नोकरले जस्तै गर्नुपर्छ क्या। अरू ठाउँ जाँदाखेरि मलाई सम्मान गरेको कोही मलाई पनि सम्मान गर्नुपर्छ भन्ने होइन क्या। आज त म त एउटा नोकर हो, केही जानेको छैन भन्ने जब तपाईँ नम्र व्यक्ति हुनुहुन्छ, त्यो चाहिँ नम्रताको फल भनेको नि के हो त, तपाईँ झुक्नु हो क्या। हामी सबैलाई मनपर्छ नि, हा मलाई सम्मान गरिदियोस्, मेरो इज्जत हुन्छ, त्यो अगाडि बोलाओस्, त्यो कार्यक्रममा जाँदा होइन, हाम्रो 9 गते कार्यक्रम छ नि, त्यहाँ जाँदा हा मलाई पनि बोलाएर खादा लगाइदिनु पर्दा आमा म नि चिनिन्थ्यो भन्ने हुन्छ नि। तर त्यो चिनिनको निम्ति नि प्रियहरू तपाईँ त्यस्तै व्यक्ति बन्नुपर्छ, तपाईँ नम्रतामा झुक्न सिक्नुपर्छ। जब हामी नम्रतामा झुक्न सिक्छौँ नि, परमेश्वरले माथि उचाल्नुहुन्छ क्या। आज हेर्नुहोस् त, मोर्दकैलाई केही पनि थिएन, उसले पढेको नि पनि थिएन, ऊ चाहिँ सामान्य काम गर्ने व्यक्ति थियो, हामान भन्दा पनि तल्लो स्तरमा काम गर्ने मोर्दकै थियो। तर परमेश्वरले नि आज त्यो मोर्दकैलाई नि माथि उचाल्नु भयो क्या। किन? उसमा चाहिँ घमण्ड छैन, केही पनि छैन, लोभ पनि छैन, ईर्ष्या पनि छैन, दाह पनि छैन। परमेश्वरले नि जहिले पनि हामीले मान्छेहरूलाई रूप हेरेर, बाहिरी बनावट हेरेर हामी विचार गर्छौँ, परमेश्वरले चाहिँ ट्याक्कै यो हृदय हेर्नुहुन्छ क्या। आज मोर्दकैको हृदय हेर्ने परमेश्वर हुनुहुन्छ। आज तुहुरी केटीलाई रानी बनाउने, यो रानीको पदमा पुर्याउने, 127वटा प्रान्तमा राज्य गर्ने रानी बनाउने परमेश्वर हुनुहुन्छ। आज तपाईँ पनि यस्तै बन्न चाहनुहुन्छ, अझ अरूबाट इज्जत चाहनुहुन्छ भने, अरूले मलाई आदर गरोस्, सम्मान गरोस्, मान गरोस् भन्न चाहनुहुन्छ भने सबैभन्दा तपाईँले नि तपाईँ झुक्न जरुरी छ क्या। हामी सम्बन्धहरूलाई बचाउनको निम्ति नि एक अर्कासँग नि हामीले झुक्नुपर्छ क्या। श्रीमान मेरो श्रीमान हो, म मात्रै झुक्नुपर्छ भन्ने छैन नि त। कतिपय अवस्थामा म श्रीमान पनि श्रीमतीसँग झुक्न सिक्नु पर्दो रहेछ क्या। यो कुराहरू चाहिँ मैले अनुभव गरेको छु। यहाँ हामान घमण्ड भएको कारणले पतन भएको छ प्रियहरू। उसले हामानले अरूलाई षड्यन्त्र गरेको कारणले त्यो षड्यन्त्रमा फसेको छ प्रियहरू। त्यसैले हामी चाहिँ यो षड्यन्त्र गर्नबाट नि आजै तपाईँहरूमा रोक्यौ क्या। कसैले कसैको कुरा काट्दैछ भने पनि यो कुरा चाहिँ गलत हो, नगर्नुहोस् है भन्ने हामी व्यक्ति हुनु पर्यो क्या प्रियहरू। आज हामीले भन्न सकेका छौँ कि छैनौँ, आफूले आफूलाई जाँच गर्ने बेला हो।
हामी दिनदिनै ऐना हेर्छौँ, म कस्तो भएको छु, मेरो कहाँ कहाँ फोहोर लागेको छ, कालो लागेको छ भनेर ऐना हेर्छौँ। तर हामी विश्वासीलाई ऐना हेर्न जरुरी छैन। हाम्रो ऐना नि यो पवित्र बाइबल हो। जति हेर्नुहुन्छ नि त्यति तपाईँले आफूले सफा गर्ने, आफ्नो शरीरलाई सफा गर्ने मौका पाउनुहुन्छ क्या प्रियहरू। म त दिनदिनै भन्छु ऐना हेर्नुहोस्, के हेर्नुहोस्, बाइबललाई राखेर हेर्नुहोस्। जब हेर्नुहुन्छ नि तपाईँले भित्री हृदयहरूलाई विचार गर्ने मौका पाउनुहुन्छ। ऐनाले त बाहिरको रूप मात्रै होइन, बाहिरको अलिअलि मैलाहरू फाल्ने काम गर्ला हेरेर, तर चाहिँ बाइबलले चाहिँ भित्री कुराहरूलाई, भित्र भएका ती नराम्रा कुराहरूलाई, कालो कुराहरूलाई बाहिर निचोर्ने काम गर्दछ प्रियहरू। आज यदि हामान घमण्डी बन्दैन थियो भने आज उसको घराना बाँच्ने थियो। आज त्यसैले हामी घमण्ड चाहिँ बन्नु हुँदैन। सम्बन्धमा सानोतिनो कुराहरू आउँछ कि आज त यहाँ त के छ, हामीले त झन् परिवार आफ्नो सम्बन्धलाई बचाउन पनि गाह्रो गाह्रो मुस्किल मुस्किल भइराखेको अवस्था छ क्या। किन? हामीमा घमण्ड भएको कारणले। म श्रीमानले म श्रीमान हो, म श्रीमतीले म श्रीमती हो भनेको कारणले। आज हामीले के गर्यौँ त, हामी चाहिँ दुवैजना साथी हौ, हामी चाहिँ सहयोगी हौ। श्रीमानलाई दुःख पर्दा मैले सहायता गर्नुपर्छ अनि श्रीमतीलाई दुःख पर्दा श्रीमानले गर्नुपर्छ भन्ने कुरा जब हामीले बुझ्यौँ नि, अनि हाम्रो सम्बन्ध बाँच्न सकेको छ प्रियहरू। हाम्रो आशिषित जीवन जिउन सकेका छौँ प्रियहरू। अनि हामीलाई भन्नुहुन्छ नि धेरैजना वक्ताहरूले, झगडा चाहिँ श्रीमान र श्रीमती झगडा गर्दा चाहिँ गाउलेलाई गएर देखाएर गर्छौ भने प्रेम पनि गाउलेलाई देखाएर गर्नु रे क्या, होइन? तर चाहिँ त्यस्तो अश्लील तरिकाको होइन, भद्र तरिकाको प्रेम हुनु पर्यो नि, आदर गर्ने कुरा, सम्मान गर्ने कुराहरू है। म चाहिँ धेरै धन्यवाद दिँदछु यो घडीहरूमा। अनि धेरैजनाले मैले त अहिले के गर्छु, मलाई फुर्सदै हुँदैन, मैले कतिपय अवस्थामा म मेरो कपडा धुने फुर्सद पनि पाउँदैन क्या, होइन? यताउति सम्मेलनमा जाँदै गर्दा मेरो श्रीमान यही हुनुहुन्छ। मैले सिकाएको विश्वासीलाई हामी कसरी नम्र हुनुपर्छ, कसरी एकले अर्कालाई उत्साह दिनुपर्छ, साथ दिनुपर्छ भन्ने कुरा यो मोर्दकैको बारेमा आउँदै गर्दाखेरि हेर्नुहोस् त, मोर्दकै र एस्तर मिलेर कसरी उनको जातिहरूलाई बचाउन सके। आज तपाईँ र मेरो सम्बन्धलाई, तपाईँ र मेरो परिवारलाई बचाउनको निम्ति तपाईँ र मैले सम्झौता गर्ने पर्ने हुन्छ क्या। म श्रीमती भएर मैले मात्रै धुनुपर्छ भन्ने कुरा हुँदैन कि, यो चाहिँ पुरानो सोच हो प्रियहरू। अनि मैले के गर्छु, म चाहिँ धेरै जसो म चाहिँ अनलाइनमा बिजी हुने भएको कारणले, वचनमा बिजी हुने भएको कारणले मेरो श्रीमानले धेरै जसो चाहिँ घरको घरियाची काम गर्नुहुन्छ, अफिसको नि गर्नुहुन्छ, र पनि उहाँले घमण्ड गर्नुहुन्न कि तँ भनेर कहिल्यै पनि मलाई चाहिँ यसरी लाद्नु हुँदैन। अनि त्यसैले मैले पनि आदर गर्ने कुरामा चाहिँ उहाँलाई आदर गरिरहेको हुन्छु क्या। त्यो कारणले गर्दा हाम्रो सम्बन्धहरू राम्रो भइरहेको छ। हामी थुप्रै परिवारहरू छौँ, हामी एकजना दिदी हाम्रो परिवार अनि सोनियाको परिवार, यहाँ चार परिवार छौँ हामी। कति मजाले बेलुकी सङ्गति हुन्छ होइन। अनि सङ्गति चाहिँ ती सानसाना नानी बाबुहरूले गर्छन्। हामी चाहिँ आफ्नो कोही टिकटक लाइभमा अनलाइन सङ्गति हुन्छ, मेरो पनि अनलाइन सङ्गति हुन्छ कतिखेर। अनि त्यसमा चाहिँ कहिले मेरो श्रीमान, कहिले दिदीहरू बस्नुहुन्छ, तर चाहिँ सङ्गति चाहिँ 3जना नानी बाबुहरूले सञ्चालन गर्छन्। हामी चाहिँ उत्पत्तिको पुस्तकदेखि पढ्न सुरु गरेका छौँ। हिजो त 7 बजे नै उनीहरूले पारिवारिक सङ्गति भ्याएको थिए। मेरो 7:30 बजेदेखि जुम सङ्गति थियो, उनीहरूले चाहिँ 7:30 बजीभित्रमा सकिसकेका थिए क्या। है, किन हामी चाहिँ चारवटा परिवार छौँ, हामी कति मात्र झन् एउटै परिवार हामी मिल्न सकेको छैनौँ, तर हामी चाहिँ यहाँ के छौँ, चार थरीको स्वभाव भएका मान्छेहरू, चार थरीका परिवारहरू मिलेका छौँ। तर कहिल्यै पनि हाम्रोमा त म भन्ने कुरा चाहिँ आएको छैन कि आफ्नो आफ्नो काम हामी आफै गरेका हुन्छ। एक अर्कालाई आदर गर्नुपर्ने कुरा, एक अर्कालाई होइन काम गर्नुपर्ने कुराहरू हामी आफै मिलाइसकेका छौँ क्या। अनि कसैले नि मलाई तैँले काम नगर्ने नखा भन्दैन होइन, यस्तो उस्तो फलानु भन्ने कुरा चाहिँ हुँदैन। किनभने नि त्यो ल्याउने भनेको घमण्ड ल्यायो प्रियहरू। त्यही भएर हामी चाहिँ उदाहरण जीवन जिउनु पर्दछ। जब हामी सच्चिँदैनौँ, परिवर्तन हुनु छ भने सबैभन्दा म परिवर्तन हुन जरुरी छ। मेरो श्रीमान परिवर्तन गर्नुभन्दा पहिला म परिवर्तन हुन जरुरी छ क्या प्रियहरू। त्यसैले मबाट सुरुवात गरौँ अनि हामीमा लगेर अन्त्य गरौँ क्या। अनि मैले गर्दा, हामीले गर्दा, मैले गर्दा मेरो परिवार बन्यो होइन, हामीले गर्दा, सबैले मिलेको कारणले गर्दाखेरि यहाँ चाहिँ हामान र के अरे यहाँ चाहिँ मोर्दकै र एस्तर जसरी मिले होइन, त्यसै गरेर तपाईँ र म मिल्न जरुरी छ। तर जब तपाईँ र म मिल्छौँ, तपाईँ र मेरो सम्बन्ध राम्रो हुन्छ, परिवार राम्रो हुन्छ, समाज राम्रो हुन्छ क्या। समाजले हेर्दै गर्दाखेरि तपाईँ र मलाई हेरेको छ क्या। तपाईँ र म ऐना बनेका छौँ समाजको। त्यही भएर होसियार हुनुहोस्। एक एक कदम चाल्न पनि हामी विश्वासीले होसियार भएर चालौँ भन्छु क्या मैले त। अब विश्वासीहरूलाई उनीहरूको चाहिँ जहिले पनि आँखा हुन्छ, उनीहरूको छोराछोरीहरू अभद्र भएको देख्दैन, तर हाम्रो छोराछोरीले यति मिस्टेक गर्यो भने हेर हेर क्रिस्चियनको छोराले यस्तो गर्यो भन्छ। किन? हामी चाहिँ ऐना बनेको कारणले गर्दाखेरि हो नि त। हामी चाहिँ तिनीहरूभन्दा छुट्टै संस्कारमा, छुट्टै नौलो प्रवृत्तिमा भएको कारणले गर्दा समाजले हामीले जहिले पनि वाच गरिराखेको हुन्छ। तपाईँ र मेरो सम्बन्धलाई, तपाईँ र मेरो परिवारलाई चाहिँ उनीहरूले हेरिराखेको हुन्छ, अवलोकन गरिराखेको हुन्छ। त्यही भएर तपाईँले देखाउने हो, तपाईँले व्यवहारले हो, मुखले होइन प्रियहरू। आएर विश्वासमा मण्डलीमा आएर घुम्टो हालेर बस्दैमा, भेटी दिँदैमा, उपवास बस्दैमा हुँदैन। तपाईँको घरमा झगडा हुन्छ भने नि उपवास नबसेकै राम्रो। उपवास बसेको भनेको नि परमेश्वरलाई महिमा दिनको निम्ति हो क्या। तपाईँले आफ्नो छोराछोरीलाई अपशब्द बोल्दै हुनुहुन्छ भने नि उपवास नबसेकै राम्रो भन्छु क्या। कतिजनाले कस्तो उपवास कसरी बस्नुहुन्छ, के खानुहुन्छ के खानु हुँदैन, खाने कुरालाई रोकेको छैन हामीलाई, बरु चाहिँ टन्न खानुहोस्। तपाईँ चाहिँ नराम्रो बोली बोल्नुहुन्छ भने त्योमा उपवास बस्नुहोस्। धेरै मोबाइल हेर्नुहुन्छ भने मोबाइल हेर्नको लागि उपवास बस्नुहोस्। यो मोबाइललाई म आज दिनभरि छुन्न भनेर उपवास बस्नुहोस् क्या। परमेश्वरले नि खाने नखाने कुरामा होइन प्रियहरू, तपाईँ र मेरो व्यवहार सुधार्नको निम्ति उपवास बस्न जरुरी छ। यहाँ पनि के गरेका छन्, उपवासले चाहिँ तपाईँ र मेरो जीवन परिवर्तन हुनुपर्छ प्रियहरू, तपाईँ र मेरो समाज परिवर्तन हुनुपर्छ। यहाँ के भयो, 3 दिनको उपवास बस्दै गर्दाखेरि नि उनीहरूको जाति बाँचेको छ क्या। तपाईँ र म भइले उपवास बस्दै गर्दाखेरि तपाईँ र मेरो जाति बाँच्नुपर्छ, तपाईँ र मेरो सम्बन्धहरू सुमधुर हुनुपर्छ प्रियहरू। अनि घमण्डमा गरेको कुरा नि कहिल्यै पनि टिक्दैन प्रियहरू। घमण्डमा गर्नुभयो भने त्यो कुरा टिक्दैन, क्षणिक रूपमा टिक्ला तर चाहिँ अन्त्यसम्म त्यसले चाहिँ राम्रो ल्याउँदैन। अनि तपाईँ र मेरो गरेको, हामी आमा बुवा छौँ, हजुरआमा छौँ, सासु बुहारी छौँ होइन, थुप्रो कुराहरू छौँ। तपाईँले जे गर्नुहुन्छ नि त्यो बच्चाले अलरेडी रूपमा सिकेको हुन्छ क्या। आज तपाईँ झगडा गर्नुभयो भने त्यो अलरेडी बच्चाले सिकेको हुन्छ। तपाईँ राम्रो बोल्नुभयो भने अलरेडी रूपमा सिकेको हुन्छ। हाम्रो छोरीले के गर्छ, अलिकति चर्को बोल्यो भने पनि आज चाहिँ उपवास है भनेर हामीलाई सम्झाइदिन्छ क्या, यस्तो गरेको भनेर भनिदिनुपर्छ, आज चाहिँ उपवासमा हुनुहुन्छ है भनिदिएको छ होइन। किन हामी चाहिँ कहिले पनि हाम्रो श्रीमान श्रीमती कहिले झगडा गरेको मेरो छोराछोरीले देखेको छैन, उनीहरूलाई थाहा पनि छैन, अनि नराम्रो अपशब्द निकालेको पनि थाहा छैन। अनि उनीहरूले चाहिँ कहिलेकाहीँ हामीले त्यस्तै नराम्रो होइन ठिक ठिकै कुराहरू हामी भन्यो भने पनि उनीहरूले हाम्रो मुखैमा हानेर आउँछ क्या, यसलाई रद्द गरिहाल्नुहोस् भन्छ क्या है। त्यही भएर हाम्रो चरित्र, हाम्रो परिवारलाई कस्तो बनाउने, के गराउने भन्ने कुरा नि तपाईँको बोली व्यवहारले हुन्छ। तपाईँको छोराछोरीलाई असल भविष्य दिन चाहनुहुन्छ भने नि पहिला नि घरबाट सुरुवात हो क्या। शिक्षक भनेको तपाईँ र म हो, जस्तो देखेको छ त्यस्तै समाजमा गएर भनिदिन्छ होइन। आज बाउले आमालाई आन्दैछ भने छोराले पनि त्यही सिकिदिन्छ, अनि मैले चाहिँ अधिकार गर्ने हो रहेछु भन्छ अरे क्या। एकजना व्यक्ति हुनुहुन्थ्यो अरे जसले चाहिँ जहिले पनि आफ्नो श्रीमतीलाई कुतेको कुतै गर्थ्यो अरे क्या। अनि त्यसपछि त्यो छोरा पनि ठुलो भइसकेपछि त्यो यस्तो डरलाग्दो कठोर व्यक्ति बनेर निस्क्यो अरे क्या। त्यो बाउभन्दा पनि अझ दोब्बर कठोर बनिदियो अरे क्या। त्यही भएर हामीले चाहिँ विचार गर्नुपर्छ, किनभने पहिलो पाठशाला भनेको घर हो। हामीले मण्डलीमा यी कुराहरू किन सिकाउँछौँ भन्दा नि हामीले सिकाउन जरुरी छ। हामीले सिकाएन भने कसले सिक्ने होइन। हामी चाहिँ मण्डली भनेको खम्बा हो, अरू मानिसहरूले बिग्रेका मान्छेहरू आएर सुध्रिने ठाउँ हो। त्यही भएर सुधार गर्नु छ भने नि पहिला चाहिँ म सुध्रिन जरुरी छ। मेरो श्रीमान सुध्रिन भन्दा अगाडि म सुध्रेको, अनि म सुध्रेको कारणले मेरो श्रीमान सुध्रेको। आजभोलि हामी जे कुरा गर्छौँ नि हामी सँगसँगै गर्छौँ। हाम्रो बिचमा अहिले त्यति धेरै मनमुटाव पनि हुँदैन, झगडा पनि हुँदैन क्या। झगडा भनेको के हो भन्ने थाहा पनि छैन क्या होइन। हामी चाहिँ त्यस्तो किन हामी जब केही हुन्छ हामी परमेश्वरको वेदीमा राख्छौँ क्या। हाम्रो वैवाहिक जीवनहरूलाई परमेश्वरको वेदीमा, छोराछोरीहरू भनेको के हो त, परमेश्वरको इनाम हुन् प्रियहरू। त्यही भएर परमेश्वरको इनामलाई तपाईँले सुरक्षित राख्न जरुरी छ, सही मार्ग देखाउन जरुरी छ, सही बाटो देखाउन जरुरी छ। तपाईँको छोराले नि नक्कल गरेको हुन्छ कि हरेक कुराहरू नक्कल गरेको हुन्छ। अनि हामीले के गर्छौँ, हरेकले पैसा बचत गर्छौँ नि, अनि हाम्रो छोराछोरीले हेर्छ, अनि उसले चाहिँ जोतेर दाईसँग जाँदै जोत्दै ल्याउँदै गर्दै ल्याउँदै गर्दाखेरि दाईको चाहिँ पैसा भयो भनेर मेरो छोरीले फेरि घाँस काट्न गएर, मलाई ठुलो मम्मी मैले घाँस काटेको छु, मलाई पैसा दिनुहोस्। उसलाई चाहिँ दिमागमा के भयो, अब हामीले चाहिँ काम गर्यो भने पैसा कमाउँदो रहेछ अरे, अनि घाँस काटेर आएर पैसा दिनुहोस् यसरी भन्छ क्या। अनि दिएको पैसा के गर्ने, बचत गर्ने क्या। अनि बचत गरेको त्यो बचत गरेको पैसा के गर्ने, भेटीको रूपमा दिने, किनभने सिकेको कुरा हो। त्यही भएर तपाईँ बाबु आमा जस्तो हुनुहुन्छ त्यो गुण चाहिँ छोराछोरीमा सर्छ। त्यही भएर तपाईँहरू असल रहनुहोस्।
होइन? आज हामान जस्तो घमण्डी बन्नुभयो भने तपाईँ घमण्डले चाहिँ पतन बनाउँछ। एक दिन तपाईँले नि सोच्नै नसकेर टाउको ठोक्ने दिन आउँछ क्या प्रियहरू। त्यो टाउको ठोक्ने दिन नआओस् भनेर आज हामी सच्चिन जरुरी छ। तपाईँ र मैले चाहिँ परिवारलाई बनाउन जरुरी छ। जब परिवारलाई बनाउनुहुन्छ नि, मण्डली आफै बन्छ, समाज आफै बन्छ, तपाईँलाई हेरेर बन्छ क्या है। धेरैले उदाहरण भन्छ कसरी भयो कसरी भयो भनेर क्या। त्यही भएर हेर्नुहोस्, हामी चाहिँ अरूलाई पनि देखाउनुपर्छ हाम्रो प्रेमहरू, हाम्रो श्रीमान श्रीमतीको सम्बन्ध यस्तो हुनुपर्छ भनेर समाजलाई पनि देखाउनु पर्ने हुन्छ। फेरि हामी सँगसँगै मिलेर काम गर्ने, सँगसँगै प्रार्थना गर्ने, सँगसँगै गाउने, सँगसँगै नाच्ने नि, के को लाज होइन नाच्न? संसारमा नाच्छौँ भने हामी किन ननाच्ने, हामी त नाच्छौँ नि। किन देखाउनु पर्ने हुन्छ। त्यो देखेर समाजले भनोस् ओहो यस्तो पो बन्नुपर्छ त, कसरी बनोस् भनेर तपाईँलाई सोध्न आओस् क्या प्रियहरू। त्यही भन्न चाहन्छु मैले। त्यही भएर हामानले घमण्ड गर्यो, उसले षड्यन्त्र रच्यो, आज षड्यन्त्रमा ऊ आफै परेको छ। आज थुप्रै श्रीमानले थुप्रै श्रीमतीहरूले षड्यन्त्र रच्यो, श्रीमानलाई मार्ने षड्यन्त्र रच्यो, श्रीमतीलाई मार्ने षड्यन्त्र रच्यो, तर त्यो षड्यन्त्रभित्र आफै परेको छ, आफू पनि उम्कन सकेको छैन प्रियहरू। त्यही भएर हामी चाहिँ यो षड्यन्त्र गर्नबाट बचाउँ। के गर्दो रहेछ? षड्यन्त्र रच्दाखेरि के हुँदो रहेछ? आफैको नोक्सान हुँदो रहेछ, आफै हामी नष्ट हुँदो रहेछौँ। त्यही भएर हामी परमेश्वरले तपाईँ र मलाई नष्ट हुनको निम्ति होइन कि तपाईँ र मलाई चाहिँ अनन्त जीवनको दिनको निम्ति चुनेको, तपाईँ र मलाई उद्धारणीय जीवन जिउनको निम्ति, उद्धारणीय व्यक्ति बन्नको निम्ति नि तपाईँ र मलाई चुनेको। आमेन। हुन्छ, आजलाई परमेश्वरको वचन यति नै। जय मसीह सबैजनालाई।